यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हस्, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम गङ्गा सुनार।
हजुरको घर कहाँ नि?
मेरो यहीँ तल्लो गगनगौडा।
कास्कीको तल्लो गगनगौडा।
हजुर, वडा नम्बर 32।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा सासू, छोरा, बुहारी हुनुहुन्छ।
ए, अनि सबै विश्वासी हुनुहुन्छ?
हजुर।
तपाईँले प्रभुलाई विश्वास गर्नुभयो कति वर्ष जति भयो?
मैले त्यही 55 सालदेखि विश्वास गरेको।
55 सालमा हो।
हजुर।
खास कारण के थियो नि?
कारण भन्नुपर्दा मेरो श्रीमानको कारणबाट मैले परमेश्वरलाई पाउन सकेँ है।
ए हो, किन कसरी त्यो अलिकति बेली विस्तारमा बताइदिनुहोस् त।
मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो है, एकदमै लामो समय बिरामी हुनुभयो। बिरामी हुँदा हुँदै त्यो बेलामा अब प्रायः जसो यसरी परमेश्वरलाई पाएको व्यक्तिहरू चर्चहरू त्यति थाहा पनि नभएको है, थाहा नपाएको कारणले गर्दा खास बिमार उहाँलाई त्यही यस्तै हुने क्या, अब झम्मा बनाउने, झम्मा पारेपछि अब कहाँ गए, के बोले, के गरे थाहा नहुने त्यस्तो हुन्थ्यो।
थिएन। खास बिमार चाहिँ के हुनुहुन्थ्यो? ए
अनि लामा झाँक्रीहरू गर्नतिर लागियो है। त्यो गर्दाखेरि धेरै ठाउँमा खालि शैतानको काम हो भन्ने कुराहरू मात्रै भयो। अनि वीर लागेछ, के लागेछ, यस्तो यस्तो कुराहरू भन्ने। अनि खालि लामातिरै गइयो है धेरै। अनि अब बोका भनेछ, उता भाले भने, उता पर्या भने, दुनियाँ दिवाना गरियो। गर्दा गर्दै अनि आखिरीमा केही पनि लागेन उहाँलाई है।
हस्पिटल लानु भएन?
हस्पिटल पनि लग्यो।
ए
लाँदाखेरि उहाँलाई एउटा सामान्य ग्यास्ट्रिक पनि थियो, त्यो औषधि मात्रै भयो। अरू थोक बिमार, त्यो बिमारको लागि त्यो ढल्ने र सुर नपाएर हिँड्ने, आफ्नो सुरले बोल्ने, त्यसको बारेमा केही उपचारै थिएन, छैन यहाँ उपचारै छैन भन्नुहुन्थ्यो है।
केही हो?
त्यो भन्दाखेरि अनि हामीले लामाले नै हो, दुष्ट शैतानले नै चलाएको हो, उलाएको हो, अब कालो वीरले दुःख दिएछ भन्ने है लामा झाँक्रीले। त्यो गर्दाखेरि अब चोचीहरू भनेछ है, उता के भनेछ, लाग्छ, ल्याउनु पर्छ, यसलाई चढाउनु पर्छ भन्ने गरेर धेरै गरियो। गर्दा गर्दै हामीले त्यो कालो सुँगुर के, कालो सुँगुर चढाउनु पर्छ वीरलाई भनेर त्यो चढाइयो है।
के के चढाउनु भयो त्यति बेला?
अनि कुखुराको भालेहरू, अनि पर्याउहरू, अनि बोकाहरू त्यस्तो गरेर चढाइयो। दिनको दिनदिनै लामा राख्नु पर्थ्यो। राख्दाखेरि दिनमा त्यति बेला पनि दिनको 3500 रुपियाँमा लामालाई भेटिराख्नु पर्थ्यो।
ए है,
चामल र पैसा त्यति गरेर राखेर अनि हामीले दिनदिनै लामा राख्थ्यौँ है। कहिले भीमातिरबाट ल्याइदिनुहुन्थ्यो मेरो माइती दाजुले है।
लामा।
हजुर, लामा कहिले अब ज्वाइँलाई यस्तो भयो भनेर कहिले भीमाबाट, कहिले पोखराबाट, कहिले अनि उहाँ सिसाघाट पनि लिएर गइयो है। ठाउँ ठाउँमै लग्यो, केही गर्दा नि भएन। अनि आखिर मेरो श्रीमानलाई हामी यहाँ घरमा बस्नै हुन्न भनेर हामी फेरि, मेरो घर यहीँ नजिकै छ, तर पनि हामी यहाँ घर बस्न हुन्न भनेर उहाँ एक्लो छोरा मात्रै हुनुहुन्थ्यो है, 6वटा दिदीबहिनीको। तर पनि त्यस्तो बिमार भएपछि घरमा बस्न हुन्न भनेर हामी उता मलेखुतिर जानुभयो क्या आफै। मलेखुतिर गएपछि मलेखुमा वहीँ गएर काम गर्ने बस्ने गर्दा गर्दै उहाँलाई त्यहाँ गएपछि सन्चो हुनुभयो मलाई भन्ने कुराहरू भयो। अनि लामाले घर छोडेर जानुपर्छ भन्ने उहाँकै आङमा बोल्ने के सैतान, लामा सँगसँगै बाज्ने के, त्यस्तो खालको थियो है।
ए ए भन्नाले तपाईँको श्रीमानलाई चाहिँ होस छैन, तर उहाँद्वारा चाहिँ केही कोही बोल्थ्यो, लामासँग झगडा गर्थ्यो।
छैन उहाँ ऊ बोलिदिने, लामासँग टक्कर लिएर बोल्ने। त्यस्तो गर्दा गर्दै अनि यहाँ बस्यो भने त मैले चाहिँ मनकामनामा मनसाको बोका हो मेरो, कसैले पनि छुन पाउँदैन भन्ने क्या आफै बोलिदिने, त्यसरी बोल्नुहुन्थ्यो।
ए
अनि त्यस्तो गर्दा गर्दै अनि हामी उता मलेखुतिर गयौँ। घर छोडेर बस्यो भने राम्रो हुन्छ भन्ने भएपछि त्यता गएर बस्यौँ। बस्दाखेरि अब एउटा अब शैतानकै काम हो। अनि दसैँ तिहार आएको है। अनि दसैँ मेरो छोरी थियो, त्यस्तै 48 सालमा भयो नानी, त्यस्तै 2-3 वर्षको थियो। त्यहाँपछि बाबु आयो, दसैँको टिकाको दिनमा बाबु जन्मियो। अनि 51 सालमा, अनि 51 सालको तिहारमा टिकाको दिनमै अनि म नुहाएर आएर म यहीँ टिका दिदीबहिनी बनाएको छु, म घर जान्न, मलाई छुट्टी धेरै छैन, ठेक्काबाट काम गर्नुहुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि म छुट्टी धेरै बस्न पाउँदैन, यहीँ टिका लाउँछु भनेर अनि नुहाउन भनेर जानुभयो।
तपाईँको श्रीमान?
जाँदाखेरि हजुर मेरो श्रीमान जानुभयो। हामी मलेखुमा बस्थ्यौँ, मलेखुको खोलाबाट यसरी उताबाट ठाडो खोला बगेर आएको, अनि त्यसको तल त्रिशुली खोला बगेर आएको यसरी है। अनि आउँदाखेरि उहाँ ठाडो खोलामा नुहाउन जानुभयो है। म त सुत्केरी थिएँ, मैले भन्थेँ कि यहीँ बाथरुममा नुहाउनु, नजानु, जाने होइन, किन जाने, मैले अब केही पनि गर्न सक्दिनँ, तपाईँ टिका लाउने भएपछि अब दिदीबहिनीहरू आउनुहुन्छ, मैले केही नि गर्न सक्दिनँ भनेर भन्दा भन्दै म आएर गर्छु, तिमी नगर, तिमी सक्दैनौ, म नुहाएर आइहाल्छु, यत्रो दिन काम गरेर आएको फोहोर मैला छ भन्नुभयो। अनि जानुभयो। गइसकेपछि अब नुहाएर आउनुभयो, आउनु होला भन्दा आखिरीमा उहाँ त्रिशुलीमा पर्नुभयो कि।
ए
अनि त्यस कारणले गर्दाखेरि अब त्यो सैतानले काम गरेको उहाँलाई है, त्यो आफसे आफ त्यस्तो भएको।
भन्नाले उहाँ डुब्नुभयो, खोलामै हराउनु भयो।
हजुर डुब्नु भयो, हराउनु भयो।
ए भेट्दै भेट भएन।
अनि उहाँलाई हामीले कति गरे खर्च कति गऱ्यौँ खोज्यौँ तर भेटाइएन है।
ए
नभेटिसकेपछि हामी अब धेरै दिनसम्म वहीँ बस्यौँ। अब यहीँ बसेर त हुँदैन भनेर यहाँ घरबाट पनि जानुभयो, सासूहरू आमाज्यूको बुढाहरू पनि जानुभयो, मेरो माइती परिवारहरू आउनुभयो, सबैजनाले खोज तलास गऱ्यो अनि केही उपाय लागेन। अनि हामी घरमा आयौँ। घरमा आएर बसिसक्यौँ। अनि अब हिन्दू संस्कारको अनि काजक्रिया गऱ्यौँ। गरिसकेपछि अनि हामी अनि त्यहाँपछि अनि घरमा फेरि अब काजक्रिया सिद्धिएपछि अनि मैले अब मेरो कहानी भने है, माफ गर्नु लामो भने।
हुन्छ, भन्नु न, भन्नु।
अनि मैले अनि घर परिवारबाट फेरि मलाई सतावट आयो है। सतावट आएपछि अनि त्यो सतावट आउन थाल्यो। अनि अब तैँले यसरी मेरो छोरा खाइस्, यस्तो यस्तो खालको तनावहरू आउन थाल्यो है। अनि तनावहरू आएपछि अनि त्यो क्रिया उम्केपछि अनि हामी माइतमा गएर बस्यौँ। घरमा बस्न अलि गाह्रो भयो। अनि सानो बच्चा 22 दिनको थियो छोरा, छोरी 3 वर्षको, छोरा 22 दिनको थियो। त्यो छोरा बच्चाहरूलाई गाह्रो पनि भयो, घरमा पनि तनाव भयो। त्यस कारणले गर्दा मेरो आमाले मलाई रेखदेख गर्नुहुन्थ्यो। त्यो बेलामा अनि आमाले अनि यहाँ बसेर हुँदैन, जाम, अब यहाँ यत्रो सानो बच्चा घरमाबाट सपोर्ट नआएपछि, आर अदर नभएपछि यो बच्चालाई हामी हुर्काउनुपर्छ, अब जाने गए पनि बाँच्नेलाई बचाउनुपर्छ भनेर मेरो माइती आमाले अनि माइत लगेर राख्नुभयो मलाई। राखेपछि म 1-1.5 वर्ष माइत बसेँ। अनि फेरि घरमै आएँ। अनि सासु आमा लिन जानुभयो, गएपछि अनि आएँ, म घरमै बसेँ। घरै बस्दा बस्दै अनि हामीलाई धेरै गाह्रो भयो, घरबाट पनि तनाव। अनि मेरो बच्चाहरू फेरि बिरामी भयो, बिरामी हुन थाल्यो, फेरि त्यस्तै हुन थाल्यो क्या, बाबालाई जस्तै छोराछोरीलाई पनि त्यस्तै हुन थाल्यो। त्यस्तो भएपछि अनि म पनि बिरामी हुन थालेँ। मलाई पनि झ्याम्मै बनाउने, अनि ढलेपछि के हुने के हुने थाहै नहुने त्यस्तो खालको हुन थाल्यो। बच्चा नै स्याहार्न नसक्ने खालको हुँदा हुँदै अनि मेरो मामा आउनुभयो है। मेरो मामा आउनुभयो। मामा अनि सेन्ट मेरिजमा जानुभयो रहेछ, उहाँ गोर्खामा गाडी चलाउन जानुहुन्थ्यो सेन्ट मेरिज स्कुलमा, वहीँ विश्वास गर्नुभएछ मामाले। त्यहाँबाट मामाले आएर गवाई बाँड्नुभयो मलाई। अनि मामाले भन्नुभयो, भान्जी भान्जालाई त हामीले गुमायौँ, अब यो नाति नातिनाको लाई गुमाउन दिन हुँदैन। अब तिमीलाई के लाग्छ, यदि म जे हुन्छु हुन्छु भनेर त्यो मैले यसो भन्यो भने, मामाले यस्तो भन्यो भने तिमी दुःख मान्छौ भने मान, नत्र भने यो भान्जा नाति नातिनालाई बचाउनुपर्छ, हिँड विश्वास गर्नुपर्छ भनेर मेरो मामा आउनुभयो है। आएपछि अनि हाम्रो आमालाई नि भन्नुभयो, सम्धिनी अब सबै कुरा बाँसको ठाउँमा बाँस छ, एउटा नाति छ, यो नातिको मुख हेर्नु, जे जस्तो भए पनि यो नातिको लागि हामी विश्वास गरौँ, परमेश्वरमा असम्भव छैन, परमेश्वरले जस्तोसुकै कुराबाट नि बचाउनुहुन्छ, जोगाउनुहुन्छ, जाने गए नि अब गएकोलाई भुलेर अब रहेकोलाई हामीले बचाउनुपर्छ, परमेश्वरमा मात्रै छ जीवन भन्न थाल्नुभयो। अनि तर हामी यत्तिकै नजानी नजानी अनि गयौँ हामी मामा फेदुङमा।
तपाईँलाई जान मन थियो कि थिएन?
एकदमै मलाई मन भयो, मामाले भन्ने बित्तिकै भित्रबाट मन आयो है।
ए अँ
त्योभन्दा अगाडि नै म माइतमा बस्दाखेरि नै मेरो श्रीमान बिरामी भएर यहाँ बस्दाखेरि घरमा बस्दाखेरि गाह्रो हुने भनेर माइत लगेर पनि राखियो।
अँ
राख्दाखेरि माइतमा बस्दाखेरि भाडामा बस्ने हुनुहुन्थ्यो, माइती घरको भाडामा बस्दाखेरि रामघाट चर्चको एकजना दाई र दिदी हुनुहुन्थ्यो कि, उहाँले पनि सुसमाचार सुनाउनु भयो कि, हो तपाईँको ज्वाइँलाई त शैतानले काम गरेको, चर्चमा गयो भने राम्रो हुन्छ, उहाँलाई निको पार्नुहुन्छ परमेश्वरले, लैजाऊँ भनेर भन्नुभयो है।
हजुर। अँ।
त्यसो भनेपछि अनि हजुरहरूले फकाएर लैजानु, मेरो ज्वाइँ बाँच्नु भयो भने, राम्रो सन्चो भयो भने त्योभन्दा ठुलो कुरो मलाई केही पनि छैन। हामीले त मान्दैनौँ, तर पनि मेरो ज्वाइँ र बहिनीलाई राम्रो भयो भने एकदम खुसी लाग्छ मलाई भनेर दाइले भन्नुभयो।
उम्,
दाइले पनि जा ज्वाइँलाई लिएर जा भन्नुभएको थियो। अनि सुसमाचार सुनाउँदा सुनाउँदा दाइले, त्यो विश्वासी दाइले बाइबल पढेर सुनाउँदाखेरि उहाँ हाम्रो श्रीमानले बाइबलै च्यातिदिनु भयो कि।
उम्।
अनि उहाँलाई त शैतानले काम गरिरहेछ।
ए।
अनि त्यो दुईवटा खाट जोडेर राखेछ, त्यो दुईवटा खाट मुनि पस्ने, खाटै उचालेर हिँड्ने हिँड्ने, अनि झुलै ओढेर हिँड्ने, बाटो बाटै गाउँदै हिँड्ने।
अँ,
अनि तर त एक दिन त के भयो भने त्यो दाइले सुसमाचार सुनाउँदा सुनाउँदै अनि भागिदिनु भयो।
अँ,
भागेर अनि रङ्गशालाको तारबार थियो, तारबारमा गएर अल्झिनु भएको छ। मेरो दाइ दुईजना दाइ नहुनुभएको घरमा, अनि ठ्याक्क मेरो छ्यामाको छोरा आउनुभएको है, अर्को दाइ आउनुभएको, ठ्याक्कै इन्डियाको लाहुरे हुनुहुन्थ्यो, आउनुभएछ।
अँ,
अनि म दौडेर गएँ बोलाउन। बोलाउन गइसकेपछि उहाँलाई भनेर दाइ गएर छोपेर ल्याउनु भयो। त्यो तारमा अल्झिनु भएछ, दाइले छोपेर ल्याउनु भयो।
उम्,
अनि तर यस्तो भएपछि एकदमै कठिन छ उहाँलाई परमेश्वरमा ल्याउन, गाह्रो छ।
उम्,
अब सकेसम्म हामी मण्डलीमै लानु पायो भने उहाँलाई एकदम राम्रो हुन्थ्यो भन्नुभयो उहाँहरूले है।
उम्,
अनि त्यहाँदेखि जाऊँ भन्दा मान्नु भएन।
अँ,
म एउटा छोरा, म एउटा आमाको एक्लो छोरा, 5-6वटा मेरो दिदीबहिनी छन्, म एउटा दाजुभाइ हो, उहाँले टिका लगाइदिनुपर्छ मलाई, मैले दसैँमा टिका लाउनुपर्छ, मेरो एउटा आमा मात्रै हुनुहुन्छ, म कहाँ त्यस्तो चर्चमा जान्छु, म जान्न, बरु मलाई म तँ जान्छस् भने जा, बरु मलाई छोडिदे, मलाई त्यस्तो त्यस्तो खालको आरोपहरू लाउनुहुन्थ्यो क्या।
उम्,
जान तँलाई कुन कुन मनपर्छ त्यसै त्यहीँ वहीँ गए भइहाल्छ, चर्चमा गएर बस्न त जा, विश्वासीसँगै जा भनेर त्यस्तो खालको लाउनु गर्नुहुन्थ्यो है।
उम्,
तर मैले भन्थेँ अब आफू अल्लाहले ढोटे जब 17, 18, 19 वर्षको उमेरको मान्छे है, अनि आफू पनि टिनेज अवस्था जस्तै थियो त्यो बेलामा, अब बच्चा दुध एउटा नानी थियो त्यो बेलामा।
उम्, उम्,
अन्त त्यस्तो बेलामा आफूलाई पनि ज्ञान भएन, अब जसरी हुन्छ उहाँलाई संसारतिरकै रीतिरिवाजतिरै जान थालियो है।
उम्,
तर अनि त्यति वास्ता पनि गरेन, नगरेपछि आखिरीमा उहाँलाई गुमाइयो। गुमाएपछि फेरि छोराछोरीलाई समस्या हुन थालेपछि अनि मेरो मामाले सुसमाचार सुनाएपछि म फेदोममा गएँ, मामाले लानुभयो।
उम्।
उहाँ गएर अनि शनिबार चर्च गयो। गएपछि त म त यत्तिकै निदाएको निदै हुने, मेरो बाबु र नानी रोएको रोइ हुने, चर्चभित्र रुने बच्चाहरू रोएको रहेछ, म निदाएको निदै छु, त्यो बच्चालाई सम्हाल्न सकेको छैन मैले है।
चर्चभित्र।
अनि एउटा सिस्टरले त्यो बच्चाहरूलाई सम्हाल्छन्, एउटा सिस्टरले मलाई सम्हाल्छन्। म त त्यो निन्द्राले के, त्यो शैतानले मेरो जीवनमा शरीरमा काम गरेको कारणले त्यहाँ गएर अब टिक्न नदिएको होला, अब के हो है।
उम्, उम्,
अनि म त निदाएको निदै हुने, अनि मलाई त एकदम गाह्रो भयो है। तर पछि म त्यस्तो भएपछि मामा पनि हुनुहुन्थ्यो, अनि मामाहरू अनि सबै विश्वासीहरू उहाँहरूले अनि बेलुका सङ्गति छुटेपछि मलाई राखेर प्रार्थना गरिदिनु भयो, बच्चाहरू राखेर मलाई राखेर प्रार्थना गरिदिनु भयो।
उम्,
अनि फर्स्ट दिनमै मलाई घर ल्याइदिनु भयो बच्चाहरूसँगै, अनि लिएर आएर अनि प्रार्थना गरिदिनु भयो, मलाई सानो बाइबल दिनुभयो है प्रार्थना गरेर। अनि तर घरमा आएर सबै घरको चार सुर घेरेर कोठा कोठामा सबै घेरेर अनि त्यो सबै उठाउँदै राख्दै गरेको थियो क्या हाम्रो घरमा त।
उम्। ए, भाकलहरू।
पहिल्यैदेखि उठाएर यत्रो यत्रो तामाको भाँडामा उठा एउटा कुनामा एउटा कुनामा यत्रो पोका प्लास्टिकमा झुन्डा, कोही टपरीमा राखेछ, कोही दुनामा उठाएर राखेछ है, के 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 राखेको थियो, धजा धुजी अरेको पुरै भगवान्को फोटाहरू पानी चढाउने है, त्यस्तो गरेर बसेको थियो।
अँ, अँ, अँ,
अनि त्यस्तो गर्दाखेरि आखिरीमा त्यो सबै फालियो।
अँ,
आखिरमा त्यो संसारको कुरामा 4 बजी रातिदेखि उठेर पूजा गरेँ मैले है, कति गरेँ, मन्दिर धाएँ, कति के गरेँ, केही गरेर पनि केही भएन। आखिरमा त्यो दिनमा मलाई त्यति निन्द्रा लाग्यो, तर पनि त्यसको बेलुकाबाट मलाई रातभरि चर्चमा गएर कति समयसम्म ननिदाएको, रातभरि बच्चाहरूले सुत्न नदिने, अनि कति दिनभरि पनि सताउने, त्यो शैतानले काम गरेर रातभरि पनि रोएको छ, दिनभरि पनि रोएको छ, बच्चाहरू सधैँ बिमार भएको भइछ।
उम्,
अनि त्यस कारणले गर्दाखेरि मलाई त्यो चर्चमा जाँदा झन् गाह्रो भयो। अनि त्यो गाह्रो भएपछि अनि मलाई घरमा लिएर आएर अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो।
ए,
प्रार्थना गरेपछि त्यो दिनबाट अनि मलाई एकदमै आनन्द पाएँ क्या। त्यो दिनमा त रातभरि बच्चाहरू रुन्थे है, त्यो सिरानीमा चप्पल उल्टो बनाएर राख्ने, अनि तर आसी खुर्पाहरू सिरानीमा राख्ने हामीले के सुत्दाखेरि के बच्चाहरूको बच्चाको सिरानीमा क्या, हाम्रो सिरानीमा।
अँ, कसले? तपाईँले? अँ। ए अँ।
अनि सुत्दाखेरि त्यसरी अनि भैँसीको नारा राख्ने है, त्यो सैतानले काम गर्छ भनेर, सैतान तिनीहरूलाई रातभरि सैतानले काम गरेर सुत्न दिएन भनेर क्या, त्यो पहिला परमेश्वरलाई नपाउँदै त्यस्तो गरेर हामीले राख्थ्यौँ के।
अँ। अँ। उम्,
भैँसीको नारा राख्ने, पेटीकोट राख्ने, अनि चप्पलहरू राख्ने। अनि तर फेरि त्यहाँमाथि भएन भनेर त्यो खरानीको घेरो क्या, त्यो ढोकामा अनि बिस्ताराको वरिपरि पुरै घेरा राखेर सुरक्षाको लागि, हामीलाई शान्ति र सुरक्षाको लागि त्यति गरेर मैले संसारमा हुँदा धेरै दुःख, धेरै कष्ट, सधैँ बच्चा बोकेर हिँडेछ, सधैँ बच्चा बोकेर हिँडे, बोक्दै हिँडेछु, झल्लुङ्गामा सुता दिनभरि मकै भर्न बारीमा गयो, च्या गएर रुन्छ, दौडेर आउँदाखेरि झल्लुङ्गामा यसरी दुईतिरपट्टिबाट हरियो सर्पा बस्ने, बच्चा मलाई यताबाट पनि टोक्छु भनेर होला, उताबाट नि है, त्यस्तो किसिमले बस्थे।
उम्, उम्, अँ, अँ। भने सपनामा? ए, वास्तवमै?
विपन्नमा त्यस्तो किसिमले आउँथ्यो मेरो छोरा बच्चालाई त्यस्तो किसिमले आउँथ्यो।
ए।
तर त्यो अवस्थाबाट परमेश्वरले आज मलाई जोगाउनु भयो मेरा मामाको सुसमाचारले गर्दा है। आज म फेदममा गएँ, तर फेदमबाट फेरि मैले उहाँ विश्वास गरेँ, उहाँहरूले आएर प्रार्थना गरिदिनु भयो, विश्वास गरेँ, त्यहाँ पनि गएँ, 1-1.5 वर्ष गएँ।
अँ। उम्,
त्यहाँपछि मलाई अलिकता के लाग्यो भने त्यहाँ संसारको, हामी संसारमा छौँ, शरीरमा छौँ, समाजमा बस्नुपर्ने, त्यहाँ के भयो भने सबै नाक कानको सबै फुकाल्नु पर्ने, अनि सकेसम्म एकदमै सिम्पल कपडाहरू लाएर हिँड्नुपर्ने, उज्यालो कपडाहरू लाउन नपाउने, अनि सबैजना आउने, त्यहाँको विश्वासीहरू प्रार्थना गर्न आउने सेतै होइन।
अँ, अँ,
अन्त त्यो बेलामा त परमेश्वरलाई नचिनेको, अहिले त बरु केही नै मान्दैन नि त, त्यति बेला त कस्तो मान्छे आयो हो, गिरियामा बसेको मान्छेहरू आयो तेरो घरमा त कस्तो मान्छे आएको, तँलाई त अब पानी भर्न त बाटो गाग्री थाप्न पनि तँलाई हामी दिन्नसम्म भन्न पुग्यो कि समाजले है, त्यतिसम्म भयो।
उम्,
त्यस्तो भएपछि अनि तर अनि बिस्तारै म जाँदा जाँदा अनि सासु आमा पनि जानुभयो। अनि त्यो हुँदा हुँदै अनि हामीले के गर्यौँ भने अब हामी त्यहाँ नजाने, बरु अब अर्को ठाउँमा, अब सबै ठाउँमा लाउने ठाउँमा जाऊँ भनेर हामी यहाँ माथि भनाढिकको बेरेल बेथेलेम चर्चमा आयौँ।
उम्,
त्यहाँ आएपछि, त्यहाँ छोडेर त्यहाँ आएपछि अनि हामी यहाँ सूर्य भण्डारी पास्टर हुनुहुन्छ, उहाँले हामीलाई बप्तिस्मा दिनुभयो आएको 5-6 महिनापछि।
अँ,
त्यहाँ आएर हामी विश्वास गरेपछि अनि त्यहाँ बप्तिस्मा दिनुभयो।
ए,
बप्तिस्मा दिएपछि हामीलाई धेरै राम्रो हुँदै गयो। अब जाने गुमाउने गुमाए नि, बचाउनेलाई हामीले बचाउन सक्यौँ।
उम्,
आज मेरो 22 दिनको छोरा, 3 वर्षको छोरी मैले हुर्काएर बढाएर एक्लो जीवन बिताएर आज परमेश्वरको प्रेमद्वारा, परमेश्वरको सुरक्षाद्वारा, परमेश्वर नै मेरो स्वामी पनि हुनुभयो, मेरो अब्बा नै हुनुभयो, सबै थोक हुनुभयो है।
उम्,
आज मलाई परमेश्वरले आजसम्म कुनै कुरामा निराश पार्नु भएन। जतिसुकै दुःख कष्ट, जतिसुकै बाधा आए पनि मलाई परमेश्वरले कहिल्यै पनि एक्लो छोड्नु भएन है। आज मेरो छोरा 30 वर्षको भयो, 22 दिनको छोरा 30 वर्षको बनाउनु भयो, 3 वर्षको छोरी 33 वर्षको बनाउनु भयो है।
उम्,
आज नाति नातिनाहरू मैले देख्न पाएको छु छोरीबाट, छोराबाट भर विवाह भए। आज प्रशस्त मेरो जीवनमा परमेश्वरले आशिष दिनुभयो र मलाई धेरै आनन्द दिनुभएको छ।
उम्। भनेपछि आफन्तहरूमा अझै पनि कतिजना विश्वास गर्न बाँकी नै छ।
आफन्तहरूमा मेरो आफन्तहरूमा धेरै मेरो दिदीले विश्वास गर्नुभयो है। मैले गरिसकेपछि उहाँ हङकङमा हुनुहुन्छ, दिदी भिनाजुले गर्नुभयो।
अँ, अँ,
तर मैले उहाँहरूलाई सुसमाचार त सुनाइनँ, तर पनि उहाँहरू हङकङ गएपछि उहाँ विश्वास गर्नुभयो। र अहिले धेरै सुसमाचार त सुनाउँछु, तर उहाँहरूले विश्वास हो एकदम राम्रो भनेर त मन त पराउनुहुन्छ, तर विश्वास गरेर परमेश्वरमा आउनुभएको छैन।
सक्नु भएको छैन। अँ। हुन्छ, तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
मेरो लागि वरदान त्यस्तो भन्नाले एकदमै प्रार्थनाको वरदान दिनुभएको छ है।
ए।
यदि मैले प्रार्थना गरेँ भने कतिपय बिरामीहरू निको हुन्छ है।
उम्,
कतिपयलाई लो न मलाई तपाईँले त एकदमै चर्चमा जानुहुन्छ, विश्वास गर्नुहुन्छ, हामीले त कति गर्दा नि हुँदैन, हामी चर्चमा गइन्न, घरबाट जान दिँदैनन्, प्रार्थना गरिदिनु न भनेको कति संसारको मानिसहरूलाई नि मैले प्रार्थना गर्दा उहाँले चङ्गाइ पाउनुभएको छ है।
उम्, उम्,
तर पनि उहाँको आत्मा बचाउन मैले नि सकेको छैन है।
अँ, उम्,
हजुर, सकेको छैन। मेरै आफन्तहरूले पनि प्रार्थना गर्दै मलाई हरेक कुरामा जहिले पनि भन्नुहुन्छ क्या, अझै पनि भन्नुहुन्छ क्या। मैले सुसमाचार सुनाउँछु, वचनहरू मैले फेसबुकबाट नै हालिदिन्छु है।
उम्,
कति कुराहरू उहाँहरूलाई समस्या पऱ्यो भने मेरो लागि प्रार्थना गरिदेऊ है भन्नुहुन्छ, तर पनि विश्वासमा परमेश्वरमा आउनुभएको छैन।
उम्।
ल हुन्छ, धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय र जीवन गवाई दिनुभयो।
हजुर हजुर हजुर
यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।
हजुर हस्, धन्यवाद, जय मसीह। यो समय दिनुभएको लागि, मौका दिनुभएको लागि है, यसरी हाम्रो गवाई बाँड्नु पाएको लागि नि तपाईँलाई धेरै धन्यवाद छ। हस्, जय मसीह।
हुन्छ।